बिजनेस भनेको चाहिँ कम्पिटेटिभ हुन्छ होइन, र हामीलाई एक्सपोर्ट गर्दा चाहिँ कम्पिटेटिभ नभइकन हामी अगाडि बढ्न सक्दैनौँ र अहिले कम्पिटेटिभ हुन हामीलाई एकदमै गाह्रो छ होइन। त्यसको कारणहरू चाहिँ के हो भने सबभन्दा पहिलो कुरा नेपालमा अब यहाँ ब्याङ्कर पनि हुनुहुन्छ होइन, हाम्रो ब्याङ्कको इन्ट्रेस्ट रेट मैले यो सबै ठाउँमा भन्दै आइरहेको छु, ब्याङ्कको इन्ट्रेस्ट रेट ट्रेडिङ र म्यानुफ्याक्चरिङलाई फरक हुनु पर्यो। किनभने ट्रेडिङ भनेको त बाहिरबाट सामान लिएर आयो हो, देशलाई रेभेन्यू चाहिँ आउँछ होला, तर एक महिनामा त्यो सामान बेचेर एलसी खोलेर सामान बेचेर पैसा दिने अवस्था हुन्छ भने म्यानुफ्याक्चरिङ भनेर चाहिँ सामान फेरि जुत्ता भनेर कस्तो हुन्छ भने हेर्दा सजिलो छ, तर जुत्तामा एउटा जुत्ता बनाउन 60देखि 70वटा डिफ्रेन्ट कम्पोनेन्ट्स चाहिन्छ होइन। अनि हामी ल्यान्डलक्ड कन्ट्री हो, हरेक ठाउँबाट त्यो कम्पोनेन्ट लिएर आएर हामीले म्यानुफ्याक्चर गर्दाखेरि एटलिस्ट 3 महिना लाग्छ। त्यो जुत्ता चाहिँ बजारमा गएर त्यसको पैसा आएर फेरि ब्याङ्कलाई तिर्दा 6 महिना लाग्छ। सो वर्किङ क्यापिटलको साइकल 6 मन्थ्स हुन्छ। सो हामीलाई पनि ट्रेडिङ जस्तै गरेर हामीलाई इन्ट्रेस्ट दिन भएन, किनभने म्यानुफ्याक्चरिङको त यति धेरै फाइदाहरू छ नि त, यत्रोजनालाई रोजगारी दिएको छ होइन, नेपालमा इम्पोर्ट सब्सटिट्युसन गरेको छ, एक्सपोर्ट प्रमोसन गरेको छ, म्यानुफ्याक्चरिङको त धेरै फाइदाहरू छ। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेट हामीलाई चाहिँ कम गर्नु पऱ्यो भनेर म भनेको छु हरेक प्यानलमा, तर त्यो सुनवाई अहिलेसम्म भएको छैन होइन।